यहाँ भोट हाल्न त जानु होला नि।
नाइ।
नमस्कार। तिनवटा घेरामा कतै नछुने गरी घन्टी चिन्हमा यहाँ कोष्ठको भित्रपट्टि तिनवटा घेरालाई नै बचाएर घन्टीलाई पनि बचाएर स्वस्तिक छ यहाँनिर सेतोमा रातोमा दुइटैमा है। अहिले यहाँ रातो सिद्धे है, यो सेतोमा जस्तै रातोमा पनि छ। यसमा यहाँ छ होइन, त्यसो लाइनमा फर्स्टमा आयो, यसमा फरक ठाउँमा हुनसक्छ, यसमा यहाँनिर छ। यसरी कतै पनि नछैने गरेर। तपाईँलाई कस्तो लाग्छ बुवा राष्ट्रिय स्वतन्त्र पार्टी?
हजुर,
कस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
अब सबै राष्ट्रिय स्वतन्त्र पार्टी त छ त, तपाईँहरू आउनु नआउनु केही अर्थ छैन।
होइन, त्यही पनि तपाईँलाई कस्तो लाग्छ अनि के कारणले गर्दा तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रभाव पार्यो त्यो होला नि त मनमा तपाईँको कुरा।
त्यही त।
त्यो त अब पुराना पार्टीहरू त सबै अब देखाइहालेको थियो नि, अब केही गर्नै सकेन है।
एकचोटि नयाँलाई चान्स दिउँ भन्ने भित्र मनैदेखि जागेको छ होइन हामीमा।
हो।
बास बास बास।
के के गरिदिए हुन्थ्यो यो पार्टीले भन्ने चाहना छ बुवा?
त्यही हो, एक चान्स।
ए त्यो त चाहना त धेरै छन्। अहिले चाहिँ बिगे भत्केर सब तहस नहस भएकोमा अहिले अब मैले चाहिँ एउटा दुईवटा चाहना मात्र भनेर के हुनेवालै
के गर्नु र?
त्यही पनि तपाईँका आफ्ना टोलका समस्या हुन्छन् होइन, अरू पार्टीले नहेरेका ठाउँ कहिलेकाहीँ देखेर पनि नदेखे जस्तो गरेका ठाउँ पनि हुन्छन् नि त।
छैन देशमा।
तपाईँको ठाउँका समस्या के के छन्, यो पार्टीले जित्यो भने यस्तो गर्दै हुन्थ्यो भन्ने हुन्छ होइन?
यस्तो संसद जितेर समस्या हल हुने होइन, देशको कानुन बनाउने हो, देशको नियम बनाउने हो, देशको विधान बनाउने।
हुने होइन।
त्यो विधान चाहिँ नि बरु यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष कार्यकारीको एजेन्डा संसदमा।